आदरणीय दर्शकवृन्द, यहाँहरू सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ युट्युब च्यानल शैक्षिक दर्पण। र आज विशेष गरी मैले हाम्रो विद्यालयमा एउटा सामाजिक अभियानको रूपमा यहाँ गैँडाकोटको
1 नम्बर
संस्थाको नाम
संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज।
त्यो संस्थाबाट चाहिँ विद्यालयमा विशेष गरी टिन एजका विद्यार्थीहरूलाई सामाजिक अभियानमा जोड्नको निमित्त र आर्थिक सम्भव भएसम्म आर्थिक सहयोग सङ्कलनको उद्देश्यले यहाँ उपस्थित हुनुभएको छ। सोही सन्दर्भमा संस्थाको परिचय र संस्थाले हालसम्म सम्पादन गरेका सामाजिक कार्यहरूको सन्दर्भमा यहाँहरूसँग संस्थाका अध्यक्ष, सचिव र उपाध्यक्षज्यूसँग मैले संक्षिप्तमा कुराकानी गर्ने जमर्को गरेको छु। सर्वप्रथम यहाँहरूको अध्यक्षज्यूको संक्षिप्त परिचय दिनु न।
नमस्कार, मेरो नाम चाहिँ रोशन परियार। मेरो घर चाहिँ गैँडाकोट 1 नवलपुरमा पर्छ।
हजुर।
र म हाल 11 क्लासमा अध्ययनरत छु। र लगभग एक वर्ष जतिको हुन लाग्यो म यस संस्थाहरूमा लागिपरेको र समाजसेवी काममा जस रमाइलो खुसी एक अनुभव हुँदो रहेछ, त्यही छ।
उपाध्यक्षज्यूको?
नमस्कार, म राजन शर्मा पौडेल। मेरो घर पनि गैँडाकोट 1 नवलपरासी। म एउटा स्वास्थ्यकर्मी हो र मैले विगत लामो समयदेखि एउटा स्वास्थ्य क्षेत्रमा कार्य गर्दै आएको छु।
हजुर।
आफ्नो एउटा प्रोफेसन भयो र यसमा पनि म समाजसेवामा पनि त्यति नै एउटा इच्छा भएको कारणले गर्दा म यसमा पनि लागिरहेको छु। र
सचिवज्यूको संक्षिप्त परिचय।
नमस्कार, मेरो नाम अम्बिका।
हुनुहुन्छ, समाजसेवामा चाहिँ लागिरहनु भएको छ। अब विशेष गरी यो समाजसेवालाई अध्यक्षज्यूलाई मैले यो सन्दर्भ जोड्न खोजेँ, समाजसेवालाई कसरी परिभाषित गर्नुहुन्छ यहाँले?
समाजसेवालाई अब म आफ्नै पर्सनल जिन्दगीमा जान चाहेँ। मेरो दाइको छोरी, उहाँलाई चाहिँ 3 वर्षको उमेरमा ब्लड क्यान्सर भएको थियो, जसले गर्दा अब हामी यहीँ नवलपुरमा भएको कारणले गर्दा चितवन हस्पिटल नजिकै पर्थ्यो, क्यान्सर हस्पिटल।
हजुर।
पहिला खासै यो समाजसेवाप्रति ध्यान भन्नाले टोटल्ली रूपमा जान्थेन, समाजसेवा नर्मल रूपमा गरिराखिन्थ्यो।
हजुर।
जब हस्पिटल गइयो, उपचारको क्रममा अन्य बालबच्चाहरू पनि देखियो। त्यसले गर्दाखेरि हामी त ल केही आधारमा सक्षम थियौँ, हामीले केही गर्न सक्यौँ थोरै मात्रामा पनि। अन्य बालबालिकाहरू देख्दाखेरि अवस्था धेरै नै गम्भीर हुँदो रहेछ। त्यसले गर्दा समाजसेवाको भावना जाग्यो र समाजसेवा यस्तो चिज रहेछ कि जसले गर्दाखेरि मन सन्तुष्टि हुने र अरूको खुसीमा रमाउन सिकिँदो रहेछ। त्यही छ।
अनि उपाध्यक्षज्यू, अब यहाँ त अब स्वास्थ्यकर्मी पनि हुनुहुन्छ र समाजसेवा पनि लाग्नुभएको छ। अब यो उमेर विशेष गरेर टिन एज भर्खरै पार गर्नुभएको छ, स्वास्थ्य चाहिँ कर्मीको रूपमा चाहिँ आफूले आफ्नो चाहिँ क्यारियर निर्माण गर्दै हुनुहुन्छ। यहाँलाई यो समाजसेवाप्रतिको चाहिँ विचार धारणा, अब हामी यो युवा समयमा चाहिँ समाजसेवा पनि गर्नुपर्छ भन्ने चाहिँ धारणाको विकास कसरी भयो, यसको पृष्ठभूमि के हो?
अब वास्तवमा अब म स्वास्थ्यकर्मी भएको उसमा पनि म विशेष गरी अब हामी दुर्गम ठाउँहरूमा पनि गइन्थ्यो हेल्थ क्याम्पहरू लिएर, यस्तो क्याम्पेनहरूमा हामी त्यहाँ पनि अब धेरै हामी त अब एउटा अब स्वास्थ्यको क्षेत्रमा मात्रै सहयोग पुर्याउने हिसाबले गयौँ र त्यहाँ अब अरू पनि समस्याहरू रहेछन्।
हजुर।
खासमा हामीले त अब स्वास्थ्य मात्रै समस्या होला भन्ने ठान्यौँ त्यतिखेरमा, तर होइन, यहाँ त धेरै समस्याहरू रहेछन्।
हजुर।
मूलत स्वास्थ्य मात्र नभएर शिक्षा नै सबभन्दा ठुलो एउटा समाजमा एउटा घटिरहेको, एउटा नपाइरहेको, जनताहरूले पढ्न नपाइरहेको यो अवस्थाहरू देखेँ। त्यसपछि म विदेशमा पनि गएँ, एकचोटि म घुम्नको लागि गएँ र काम गर्न पनि गएँ। त्यहाँ पनि अब त्यस्तो बालबालिका अब भनौँ न सानो एउटा इन्कम भएर पनि अब एउटा उनीहरूले एउटा परिवारहरू पालिरहेको, पढाउन नसकेको अवस्थाहरू, यस्ता बालबालिकाहरू बाहिरबाट बाबुआमाहरू रोइरहेको अवस्थाहरू पनि मैले देखेँ।
हजुर।
त्यो तरिकाले गर्दा अनि म नेपालमा आएँ र त्यसपछि म समाजसेवा गर्छु नै भनेर लागेँ। म कुनै संस्थागत हिसाबमा समाजसेवा गर्नै पर्छ भन्ने छैन, पर्सनल जिन्दगीबाट पनि हामीले वरिपरिका घटना हिँड्दा हिँड्दा डुल्दा पनि समाजसेवा गर्न सकिन्छ।
हजुर।
एउटा सानो यदि कसैलाई तिर्खा लाग्छ भने उसलाई एक गिलास पानी दिए पनि समाजसेवा हो, यदि कसैले एउटा चक्लेट दिए पनि।
विशेष गरी चाहिँ संस्थाको चाहिँ गठन र यसको चाहिँ कार्य प्रक्रियालाई अगाडि बढाउनुको निमित्त विशेष गरी अध्यक्ष, उपाध्यक्ष, सचिव अब भाइटल रोलमा बस्नुपर्ने हुन्छ।
हजुर।
संस्थाको गठन सँग सम्बन्धित चाहिँ जुन कन्सेप्ट कसरी निर्माण भयो यहाँहरूको बिचमा, मैले सचिवज्यूलाई यो जिज्ञासा राखेँ।
निर्माण त अब हेड साथीभाइ मिल्यौँ हामी।
हजुर।
अब भने भाइले।
वास्तवमा यो खासमा म जोडिदिन्छु, किनभने उहाँ भर्खरै मात्रै उहाँलाई हामीले नियुक्त गरेको छौँ।
हजुर हजुर ए हजुर।
हामी चाहिँ फर्स्टमा हामी अब यसरी नै म नयाँ पाइला नामक एउटा संस्था चलाउँथेँ।
हजुर।
नयाँ पाइला नामक संस्थाबाट म सङ्खुवासभासम्म पनि पुगेँ पूर्वको, र यस्तै गरी अरू अरू यहीँ गैँडाकोटमा पनि धेरै ठाउँहरूमा सहयोग गर्दै आइयो। वान टाइम फन्ड कलेक्सन र वान टाइम सहयोग हामीले गरिरहेको थियौँ। यतातिर कसरी गऱ्यो, अब हामी संस्थागत रूपमै लाग्नुपर्छ, किनकि अब भोलि बिहान अब एउटा भनौँ न संस्थागत हिसाबमा लाग्यो भने अब अनुराधा कोइराला जस्तो माइती नेपालहरू क्रिएट गरेर अब हामी पनि एउटा युवाको जमर्को गरेर भोलि बिहान सिएनएन हिरो जित्न सकिएला, यो जित्न सकिएला, किन एउटा सङ्गठनै बनाऊँ यसलाई। भित्री भित्री रूपमा होइन, यो समाजले पनि देख्न पर्ने कुराहरू हो, यो बुझ्न पर्ने कुराहरू हो, अरूलाई पनि देखाउन पनि पर्छ। हामी समाजको सेवा गर्दैछौँ तर हिडन रूपमा होइन, हामी अरूलाई पनि पब्लिसिटी गर्न चाहन्छौँ। त्यो कुराले गर्दा त्यसरी नै हामी एउटा संस्थागत हिसाबमा लागौँ, किन हामीसँग एउटा युनिटी बनिसकेको थियो। हामी त सुरुवातमा त सर र उप अध्यक्ष र म मात्र मिलेर हामी यसरी सुरुवात गऱ्यौँ। अब अनि त्यसरी अब सुरुवात गरेर अरूलाई पनि समेटौँ। अब हामी अब उहाँहरू पनि अब यताउता हिँड्नु भउँदाखेरि हुनुहुन्छ सबैजना, ठिक छ आउनुहोस्, हामी हाम्रो साथ दिनुहोस्, हामी एउटा युनिटी बनाउँ र समाजसेवा गरौँ भनेर त्यसरी हामी आफै एउटा इस्टाब्लिस गरियो।
हजुर।
हामी पहिला अरूको अब भनौँ न हाम्रै संस्थाकै अब ब्रान्चमा अरूमा काम गरियो, काम गर्दा गर्दै एउटा अपर्च्युनिटी पनि मिल्यो र हामी अब भोलिका दिनमा आफ्नै संस्था पनि खोलेर भोलि बिहान आफ्नै एउटा अर्गनाइजेसन गरेर त्यसलाई नेसनल रूपमै बनाउने, इन्टरनेसनल रूपमै मान्छेहरूले चिनुन् बुझुन्। आज धुर्मु सुन्तली फाउन्डेसनहरू, माइती नेपालहरू जसरी एउटा देशभरि प्रख्यात छन्, त्यसरी नै हामी प्रख्यात हुन चाहन्छौँ र हामी त्यही अनुसार नै हामी अर्को संस्थाको लागि पनि जुटिरहेका छौँ। हामी विशुद्ध निस्वार्थ भावनाले, समाजसेवी भावनाले यसरी लागि परेका छौँ।
मैले अध्यक्षज्यूसँग अर्को जिज्ञासा राखेँ। प्रायः जसो के देखिन्छ भने आम पब्लिक चाहिँ जो पर्सेप्सन छ नि, सामाजिक चाहिँ क्षेत्रमा लागेका चाहिँ समाजसेवी चाहिँ जुन संस्थाहरू छन्, सामाजिक कार्यकर्ताहरू छन्, ती सामाजिक कार्यकर्ता र सामाजिक चाहिँ जुन संस्थाहरूप्रतिको चाहिँ आम पब्लिकको दृष्टिकोण
अब समग्रमा भन्नुपर्दा कोही कोही होलान्, किन सबै आलुहरू नकुहिएको पनि हुन भन्न सकिँदैन।
हो।
के छ जस्तो हाम्रो उदाहरणको पात्रहरू भनेर धुर्मु सुन्तली फाउन्डेसन, माइती नेपालहरू पनि हुनुहुन्छ। हामी पनि उहाँहरूकै सिखबाट अगाडि बढेका छौँ। किन मलाई पनि पहिला लाग्थ्यो नकारात्मक पक्ष केही होला जस्तो लाग्थ्यो। हामी आम जनताहरूलाई के भन्न चाहन्छौँ कि आम जनताहरूले भित्री रूपमा गहिरेर हेरिदिनु पऱ्यो कि हामीले बाहिरी रूपमा देख्दा फन्ड उठाएको देख्छौँ, सहयोग गरेको देख्छौँ, तर हामीलाई के हुन्छ, हामी बाहिरी रूपमा हेर्दाखेरि होइन यसले केही न केही त गरिरहेछ, किन गरिरहेछ, केही आफूले पनि पाउँछ कि भन्ने कन्सेप्ट हुन्छ।
हो।
त्यो कन्सेप्टले नै विकृति फैलिएको। जस्तो मलाई पनि पहिला पहिला त्यस्तो लाग्थ्यो। राजन सर हुनुहुन्छ, उहाँलाई मेरो टिचरको रूपमा पनि लिन सक्छु मैले, किन म टिनेजमा छु र उहाँको घर र मेरो घर नजिकै हुँदाखेरि मैले नि पहिला केही कुराको ज्ञान थिएन, अब समाजसेवीको बारेमा पनि राम्रोसँग थाहा थिएन, मैले पनि त्यस्तै कन्सेप्टहरू राख्थेँ। उहाँले मलाई सिकाउनु भयो हरेक कुराहरू। र यस्तो हो कि परिभाषित गर्नुपर्दाखेरि हामीले बाहिर जुन देखेका छौँ त्योभन्दा भित्री रूपमा मूल्याङ्कन गरेर हेऱ्यौँ भने उदाहरणको पात्रहरू नेपालमा धेरै हुनुहुन्छ। उहाँहरू हेरेर किन सब यस्तो छ कि कुनै कुनै कुहिएका आलुले सबै आलुलाई बिगार्छ भन्ने पनि हुँदैन। त्यही छ, हामीले अब समाजसेवीको भावना एक निस्वार्थ भावनाले काम गरिरहेका छौँ। यसरी नै अब म चाहन्छु कि अरूले पनि बुझ्नुहोस् कि निस्वार्थ भावनाले काम गर्दा गर्दै पनि बाधा अर्जन आउँछन् र त्यही बाधा अर्जनलाई हामीले झेल्न नसकेर नै मानिसहरूले विभिन्न प्रश्नहरू उठाउनुहुन्छ।
अब सो सम्बन्धमा अब सामाजिक व्यक्तित्व, समाजसेवाका व्यक्तित्वहरू र चाहिँ सामाजिक संस्थाहरू पनि आम पब्लिकलाई चाहिँ त्यो चाहिँ कन्सेप्टलाई चाहिँ यो नेगेटिभ हो भन्ने कुरा चाहिँ बुझाउनको लागि पनि अभियान सञ्चालन गर्नुपर्ने छ। अहिले हामी संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज जो गैँडाकोट 5 नवलपुरमा यसको कार्यालय छ, त्यो संस्थाका अध्यक्ष रोशन परियार, उपाध्यक्ष राजन पौडेल र सचिव अम्बिक कार्कीज्यूसँग हामीले कुराकानी गर्दैछौँ। मैले अब यो समग्र सामाजिक कार्यको बारेमा चाहिँ समग्रमा कुरा गरेँ, मैले संस्थागत कुरा गर्छु। संयुक्त नेपाल अनाथ तथा असहाय बालबालिका समाज कहिले स्थापना भयो र यसले हालसम्म गरेका सामाजिक कार्यहरूको बारेमा अध्यक्षज्यूले चाहिँ संक्षिप्तमा जानकारी गराइदिनु होला।
यसको शाखा कार्यालय लगभग भन्नुपर्दा 2.5 महिना भयो
हजुर हजुर।
र 2.5 महिनाको अवधिमा हामी जस्तो राजन सरले अघि भन्नुभएको थियो, हामी दुईजनाले सुरुवात गरेका थियौँ र हामी दुईजनाको मेहनतमा टिम जम्मा गरियो हामीले, जुन समाजसेवी भावना भएको मानिसहरू, त्यही छ।
2076 भदौ 15 गते हाम्रो सुरुवात गरेका थियौँ कार्यालयको गडाकोट 5 नवलपुरमा एउटा सानो एउटा दुई कोठा भवन लिएर भाडामा लिएर हामी त्यसरी सुरुवात गऱ्यौँ।
हजुर हजुर।
हाम्रो पर्सनल हामी आफ्नै बिजनेसबाट पैसाहरू हालेर सुरुवात गऱ्यौँ र अहिले हामीसँग 5 जनाको कार्य समिति र बाँकी 5 जना भोलिन्टियर मेम्बर्सहरू हुनुहुन्छ। हाम्रो 2 महिनाको अन्तरालमा देवचुली नगरपालिका वार्ड नम्बर 13 मा रहेको श्री कुमारवर्ती आधारभूत विद्यालयमा 19 जना बालबालिकालाई जसको जुत्ता लाउनु जुत्ता थिएन उहाँहरूलाई जुत्ता सहयोग गरियो। त्यसै गरी 10 जनासँग ड्रेस थिएन, ड्रेस सहयोग गरियो। त्यसै गरी 12 जना अनाथ बालबालिकाहरू जो पढ्न पाइरहेको थिएनन् उनीहरूलाई चाहिँ हामी त्यो स्कुलमा एडमिसन गरेर त्यो बालबालिकाहरूलाई सम्पूर्ण वार्षिक रूपमा शैक्षिक सेवा शुल्क, शैक्षिक सामग्रीहरू, त्यसै गरी उनीहरूलाई मासिक रूपमा रु एकजना बापत रु 500 को दरमा नगद पनि सहयोग गर्ने उनीहरूलाई त्यो व्यवस्था पनि मिलाइएको छ।
हजुर।
त्यसै गरी गडागढ 1मै रहेको वडा स्तरीय बाल क्लबलाई हामीले नगद रु 5000 सहयोग गरेर त्यसरी त्यहाँ पनि एउटा केही राम्रो पक्ष हामीले वडालाई नै सहयोग गरेको थियौँ, कार्यक्रम सञ्चालन गरेका छौँ। र आगामी अब हाम्रो नेक्स्ट भनेको हामी गडाकोटमै रहेको श्री नवदुर्गा आधारभूत विद्यालयमा 21 जना अनाथ बालबालिकाहरू र विपन्न बालबालिकाहरू हामीलाई सरहरूले पत्रचार गरिसक्नु भएको छ र उहाँहरूलाई सहयोग गर्नको लागि हामी यसरी अहिले हजुरहरू सामु आएका छौँ।
यसरी चाहिँ अब व्यक्तिगत पेसा व्यवसाय अध्ययनको क्रममा पनि हुनुहुन्छ, समाजसेवा पनि लाग्नुभएको छ, समयको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब व्यवस्थापन अब पहिला हामी सोचिन्थ्यो कि अब कतिखेर फ्री भइन्छ भनेर, अहिले फ्री भन्दा पनि यसो सबै व्यवस्थापन हुँदो रहेछ। अब एउटा मान्छेले चाह्यो भने विश्वमा अब धनी व्यक्तिहरू हामीले देखिरहेको हुन्छौँ, बिल गेट्स, विनोद चौधरीहरू कसरी व्यस्त कति व्यस्त होला नि त हाम्रो तुलनामा हेर्ने हो भने त हामी त केही पनि छैन, हामी त जतिखेर पनि फ्री नै जस्तो लाग्छ, किन हामीसँग फुर्सदै फुर्सद छ। अहिले हामी एक ठाउँमा गइन्छ, अर्को ठाउँमा गइन्छ, अर्को काम गरिन्छ, एकदमै फुर्सद पनि हुन्छ, एकदमै व्यस्त पनि भइन्छ, तर सबै व्यवस्थापन हुँदो रहेछ।
हजुर
एउटा लाइफ भनेको नि म्यानेजमेन्ट हो, सबै कुराहरू म्यानेजमेन्ट गर्न सक्यो भने सम्पूर्ण कुराहरूको 10वटै संस्था चलाए पनि 10 ठाउँमै काम गरे पनि म्यानेजमेन्ट गर्न आफूले चाहेको खण्डमा गाह्रो रहन्छ।
हजुर। हजुर।
बिहानबाट हाम्रो सेड्युल सुरु हुन्छ, बेलुका 9 बजे इन्डिङ हुन्छ र हामी सुतिन्छ, बिहान उठिन्छ। एउटा प्रोफेसनै भइसक्यो, एउटा यो डेली रुटिन भइसक्यो लाइफ म्यानेजमेन्ट पनि। ठिक छ, म्यानेजमेन्ट हुँदो रहेछ। अब अरू यस्ता धेरै कामहरू आए पनि त्यसको लागि पनि नेक्स्ट टाइम पनि म्यानेजमेन्ट गर्न सकिन्छ र हामीसँग टिमहरू छुट्टिएर पनि गरिन्छ, हामीसँग होइन टिमहरू छुट्टा टिमहरू हुन्छौँ, त्यसरी पनि गरिरहेको हुन्छौँ। यो
अनि अध्यक्ष रोशन परियारज्यू, अब यो समाजसेवामा लाग्दा चाहिँ हामीले फेस गर्नुपर्ने चाहिँ समस्याहरू, किनकि सहज कार्य त सहज छैन, समाजसेवा भन्ने कार्य सहजै छैन होइन? व्यक्तिको निजी जीवन पनि हुन्छ, स्रोतको आवश्यकता पर्ने हुन्छ, जनशक्तिको आवश्यकता पर्ने हुन्छ, परिचालन गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यहाँहरू समाजसेवामा लाग्दाखेरि चाहिँ खास गरेर चाहिँ फेस गर्नु परेका चाहिँ आफ्नो अनुभूतिमा फेस गर्नु परेका समस्याहरू के के हुन्, के पाउनुभयो त्यस्तो
अब पर्सनल जिन्दगीमा फेस गर्नु परेको भन्नु पऱ्यो त
सामाजिक कार्यको सन्दर्भमा यहाँले चाहिँ अब जस्तै अब यहाँको मिसन छ, त्यो मिसन त अहिले पुरा भइसकेको छैन, अब के कस्ता अब्सट्याकल्सहरू यहाँले चाहिँ भोगिरहनु भएको छ अहिले सामाजिक क्षेत्रमा लाग्दाखेरि?
जुन हामी युवाहरूले काम गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने केही हाम्रो सानो भुलचुक भएको खण्डमा पनि एक युवाले भुलचुक गऱ्यो भने समग्र युवामा नै नाम बदनाम हुने।
हजुर।
किन युवाहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउनु साटो समाजमा कोही कोही व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ एक युवाको सानो गल्तीलाई समग्र युवाहरूमा दोष दिएर अब काम गर्न असहज हुने तथा अन्य छन्।
हजुर हजुर। हजुर।
अब सरकारी निकायहरूमा हामीले कुरा गर्न जाँदाखेरि हामीसँग खासै अनुभव त हुँदैन सरकारी निकायको, किन हामी निस्वार्थ भावनाले काम गरेका छौँ, हामी जे गर्न सक्छौँ त्यो गर्नु, त्यही लक्ष्यले अगाडि, किन सम्बन्धित निकायले सहयोग आउनुपर्छ नि त, उहाँले साथमा साथ दिनुहुन्छ हामी अगाडि बढिन्छ, त्यही साथ अलिक कम पनि हुने तथा अब वरिपरिको समाजमा अब कोही समाजसेवीको भावना नभएर भनौँ कि कसरी भनौँ, अब युवाहरूलाई देख्ने बित्तिकै यिनीहरू ठग हो कि भन्ने दृष्टिकोण राख्नु हुँदो रहेछ। किन युवाहरू पनि त्यसको कर्णधारहरू हुन् नि त, हामीले के गर्न सकिन्छ, दिनानुदिन विदेशिनु परेको छ युवाहरू, त्यही भएर विश्वासको एउटा माध्यम गराइदियो भने त अवसर छुट्दैन नि त।
हजुर।
समस्या चाहिँ त्यही छ कि एउटा युवाको गल्तीलाई समग्रमा जोडिन्छ, अर्को कुरा सम्बन्धित निकायबाट हामीलाई साथमा साथ हुनु पर्यो, त्यही छ समस्याहरू। अब सहयोगी हातहरू अगाडि बढ्न गाह्रो हुन्छ, किन युवाहरूमा विश्वास हुन रहेछ, विश्वासको धारणा जगाइदिनु पर्यो, त्यही छ।
अनि उपाध्यक्षज्यू, अब यहाँहरूले चाहिँ अब आर्थिक सहयोग चाहिँ सङ्कलन गरेर जस्तै व्यक्तिसँग, संस्थासँग आर्थिक सहयोग चाहिँ मागेर भनौँ न, सङ्कलन गर्ने मागेर चाहिँ आर्थिक सहयोग मागेर चाहिँ चन्दा सङ्कलन गरेर चाहिँ संस्था सञ्चालन गर्नुभएको छ। अब चाहिँ विभिन्न अनाथ बालबालिकाहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। वास्तवमा यसो गरिरहँदा यो स्रोत दिगो त होइन, होइन? दिगो स्रोतको विकासको निमित्त यहाँहरूले चाहिँ सोच्नुभएको चाहिँ योजना के हो अन्त्यमा, लास्टमा
अब हामी भर्खरै नै अफिस सुरुवात गऱ्यौँ। अब दिगो रूपमा हामी कसरी जान खोजिरहेको छौँ भन्दाखेरि अहिले त हामी ठिकै छ। अब हजुरले अब मागेर शब्दहरू प्रयोग गर्नुभयो, केही छैन। हामी यदि कसैलाई आवश्यक पर्छ भने कसैबाट भिख मागेर हुन्छ, झुकेर हुन्छ, हामी ढोग गरेर भए पनि मागेर त्यहाँ बच्चाहरूसँग पुऱ्याउन सक्छौँ। आगामी दिनहरूमा हाम्रो के छ भन्दाखेरि हाम्रो आफै अरू कम्पनीहरू पनि रनिङ छ। म आफै हर्बल प्रोडक्टहरू बेचिरहेको हुन्छु। हर्बल प्रोडक्टहरू पनि हाम्रो संस्थामा केही कनेक्सन गरेका छौँ। त्यताबाट आएको फाइदा नाफामूलक नाफा उताबाट सम्पूर्ण नाफाहरू संस्थामा परिचालन भइरहेको छ। आगामी दिनमा अब अहिले त हामी स्थानीय जनस्रोतबाटै अब हजुरहरू जस्तो अब समाजसेवीहरू होइन, हजुर जस्तो एउटा अब स्कुल संस्था यस्ताबाट हामी सहयोगहरू उठाइरहेको छौँ। आगामी दिनमा अब विदेशीहरूले पनि यदि कसैले सहयोग गर्न सक्लान् होइन, अब यिनी कुराहरूमा पनि हामी आइएनजिओ कनेक्सनमा पनि बिस्तारै जाने प्रोसेसमा छौँ। अब त्यसै गरी अब गभर्मेन्ट प्रोसेसबाट पनि बिस्तारै होला। यिनी कुराहरू अब भइरहेको छन् र हामी सकेसम्म हामी इन्टरनेसनल फन्डभन्दा पनि लोकल फन्डले जसरी हुन्छ, जुन हिसाबमा हुन्छ, उहाँहरूले गलत सोचेर दिए पनि राम्रो सोचेर दिए पनि हाम्रो उद्देश्य भनेको बालबालिका नै हो। हामी जसरी हुन्छ सहयोग पुर्याउने हो। त्यसको लागि हामी कसैसँग झुक्न परे पनि हामी झुकिरहेको हुन्छौँ। यसको लागि हामी जेल पनि जान तयार छौँ, जहाँसुकै जान तयार छौँ, तर समाजसेवी काम रोकिन्न। हामी सहयोग जसरी हुन्छ हामी उठाउँछौँ र आगामी दिनमा पनि धेरै यस्ता बालबालिकाहरू विकृतिहरू सम्पूर्ण हटाएर मान्छेले विश्वास गरौँ न।
अन्त्यमा क्षेत्रमा लाग्दा मैले अघि नै कुरा गरिसकेँ, धेरै प्रकारका समस्याहरू चाहिँ बेहोर्नु पर्ने हुन्छ। अहिलेको युवा जमात छ नि, समाजसेवाप्रतिको चाहिँ जुन दृष्टिकोण छ कस्तो पाउनुभयो त? किनकि केही सम्पर्क पनि युवाहरूसँग गर्नुभएको छ, अब चाहिँ जनचेतना जगाउने क्रममा पनि यहाँ हिँड्नुभएको छ, धेरै युवाहरूसँग चाहिँ अभियानको सन्दर्भमा जोडिनु भएको पनि छ, अन्तर्क्रिया पनि गर्नुभएको होला। कस्तो खालको समाजसेवासँग सम्बन्धित आम चाहिँ टिनएजरहरूको चाहिँ कन्सेप्ट कस्तो पाउनुभयो?
मैले त्यसमा टोटली पोजिटिभ रिस्पोन्स पाइरहेको छु।
हजुर।
किन युवाहरू सब चाहन्छन् सहयोग गर्नको लागि। अब कोही युवाहरू कुलतमा फसिराख्नु भएको छ, उहाँको कुरा छुट्टै छ, नै त समग्रमा भन्नुपर्दा सबै युवाहरू इच्छुक हुनुहुन्छ। तर के छ, हामी युवाहरूलाई अवसर नपाएको कारणले गर्दा जुन अवसर हुन्छ पाइँदैन, किन युवाहरू विश्वास हुँदैन।
हजुर।
अब युवाहरूले गर्नु अवसर हुनु पर्दो रहेछ। मैले समग्रमा भेटे अनुसार, बुझे अनुसार युवाहरू सब इच्छुक हुनुहुन्छ।
हजुर।
किन हामीले फन्ड कलेक्सन गरेको क्रममा नि युवाहरूबाट पनि धेरै सहयोग भएको थियो। किन युवाहरूलाई चाहिँ अवसर नभएको कारणले हो।
हजुर।
मैले मात्रै पुरै सकारात्मक रूपमा देखिरहेको छु। किन युवाहरूले मनले बुझ्न सक्छन्, अवसर दिलाउनु पर्यो। सम्बन्धित निकायबाट युवाहरू पनि ध्यान केन्द्रित हुनु पर्यो। दिनादिन पासपोर्ट बनाउँछ त पासपोर्ट च्यातिदिनु पर्यो, च्यातेर अवसर दिनु पर्यो। ठुल्ठुला सरकारी निकायहरूको व्यक्तिहरूले भाषण गर्नुको साटो हामी युवाहरूलाई केही सम्बन्धित निकायसम्म पुर्याइदिनु भयो भने मैले देखे बमोजिम यस समाजसेवामा सबै युवाहरू यति विधि गहिरिएर काम गर्छन् कि लागु पदार्थमा फसेको युवाहरू पनि राम्रोसँग काम गर्न सक्छन्। त्यही भएर युवाहरू टोटली पोजिटिभ हुनुहुन्छ, त्यसमा चाहिँ म 100% स्योर छु।
संयोजनको चाहिँ अलि अभाव छ।
हजुर।
अनि उपाध्यक्षज्यूलाई अब अन्त्यमा आम युवाहरूलाई समाजसेवासँग सम्बन्धित कार्यमा संलग्नताको निमित्त केही सन्देश दिन चाहनुहुन्छ?
अब सम्पूर्ण नेपाली दाजुभाइहरू, अब म पनि एउटा परदेशिएको थिएँ, म पनि एउटा परदेश गएँ, म पनि एउटा कता जस्तो गर्मी एउटा मुलुकमा 50 डिग्रीमा घाममा काम गरेर आएँ। मैले पनि त्यहाँ देखेको समस्याहरू धेरै युवाहरू जस्ता हुनुहुन्छ, उहाँहरू पनि काम गर्न चाहनुहुन्छ, तर अब आफ्नो पर्सनल जिन्दगीलाई केही एउटा साइडमा राखेर काम गर्नुपर्ने हुन्छ। समाजसेवा पनि सम्पूर्ण पर्सनल जिन्दगी बोकेर पनि समाजसेवा गर्न सकिँदैन। तर यदि हजुरहरू पनि कोही समाजसेवा गर्न चाहनुहुन्छ भने कुनै संस्था नै खोल्न पर्छ भने छैन, यसको लागि कुनै अर्गनाइजेसन जोइन गर्न पर्छ भने छैन। पर्सनल जिन्दगीबाट आफ्नो क्षेत्रबाट आफ्नो एउटा क्षेत्रमा समस्या जुन घटिरहेको हुन्छ त्यो समस्यालाई जुन चाहिँ कुलतमा फसेको विकृतिहरूदेखि लिएर बालबालिकाको समस्याहरू, स्ट्रिट चिल्ड्रेनहरूको समस्याहरू आफ्नो ठाउँबाट आफ्नो ठाउँमा सहयोग पुर्याउनुहोस्। तपाईँ यहाँको सहयोगको लागि कुनै नेपालको कुनै दुर्गम जिल्ला जानुपर्ने छैन। जहाँनिर घटेको हुन्छ भने त्यो 50 रुपियाँ चाहिँ समाजसेवामा खर्च गरिदिनु होला।
शैक्षिक दर्पण च्यानलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हामी पनि निकै नै खुसी छौँ, हजुरले यसरी हामीलाई यहाँसम्म बोलाइदिनु भयो। हामी यसरी हजुरको च्यानल माध्यमबाट के अब केही जनस्रोतमाथि पुग्ने एउटा अवसर पायौँ। धेरै नै धन्य छौँ। हजुरको पनि आगामी दिनहरूको राम्रो सबितोस्, सफलताको शुभकामना छ।
धन्यवाद।
धन्यवाद।